दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी यति बेला राजतन्त्रले हैला खैला मचाइराखेको छ। आफ्ना छोरा हृदेन्द्रलाई लिएर हिमानी जुम्ला प्रस्थान गरिन्, बर्थिङ सेन्टरको शिलान्यास गर्ने कि हो त यो संकेत, यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, यता गगन कुमार थापाले राजा ल्याउँछु भनेर हिँडेका थाकेर फर्किसके, अब चर्चा नगरौँ भन्दै दर्शक महानुभावहरू के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी ओली बारे प्रचण्ड कुर्सी नछोड्ने, छोड्नु पर्यो भने भाँचु दिने भन्दै प्रचण्डले के के भने त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। सरकारको कामप्रति सन्तुष्ट छँदै छैनन् गगन कुमार थापा, के के भने यसबारे पनि विशेष रिपोर्ट छ। वर्तमान सत्ताले प्रतिशोध लिनको लागि अग्नि सापकोटा र माधव कुमार नेपालमाथि आक्रमण गरेको माओवादी केन्द्रका नेता देव गुरुङले बताए। माधव नेपालप्रति भ्रष्टाचार मुद्दाबारे प्रचण्डले प्रधानमन्त्रीमा राजनीतिक प्रतिशोधको गन्ध आएको भन्दै के के बताए त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि पुष्पकमल दाहाल प्रचण्डलाई शेरबहादुर देउबाले किन फोन गरे त यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्। सबैभन्दा पहिलो, नेपालमा के अब हृदेन्द्र राजा हुन्छन् त देश हाँक्ला सक्लान् या नसक्लान्, यसबारे पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशमा पछिल्ला दिनहरूमा बढ्दो भ्रष्टाचार, बेरोजगारी तथा जनतामा फैलिएको निराशाका बीच एकाएक चौंकाउने विकासक्रम देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहले देशको नेतृत्व सम्हाल्ने संकेत दिएका छन्। युवा पुस्तामा लोकप्रियता बढाउँदै गएका हृदेन्द्रले भ्रष्टाचार विरुद्ध कडा कदम चाल्न र राष्ट्रलाई समृद्धको दिशातर्फ डोर्याउने प्रतिबद्धता समेत जनाएको भित्री रूपमा बताइएको छ। जनताले वर्तमान प्रशासन प्रणालीप्रति असन्तुष्ट जनाउँदै नयाँ नयाँ नेतृत्वको खोजी गरिरहेका बेला हृदेन्द्रको सक्रियता एकाएक बढेको हो। राजनीतिको केन्द्रबिन्दुमा आएको छ भने विभिन्न स्थानमा भएको सर्वेक्षण अधिकांश जनताले सुशासन र पारदर्शीका लागि नयाँ नेतृत्व चाहेको बताएका छन्। देशलाई राजा चाहिएको छ, लुटेरा होइन। सामाजिक सञ्जालमा एक प्रयोगकर्ताले भनेका छन्, धेरैको भावना बेग्लै रहेको छ। युवराज हृदेन्द्रले सार्वजनिक कार्यक्रममा समेत अब आउन सुरु गरेको त्यो कार्यक्रममा पनि दर्शक महानुभावहरू उनको आमा हिमानीको समर्थन रहेको बताइएको छ। दर्शक महानुभावहरू, अब राष्ट्र निर्माणको समय हो। भ्रष्टाचार मुक्त, समुन्नत र स्वाभिमानी नेपाल निर्माणमा दर्शक महानुभावहरू तयार समेत नेपालीहरू हुनुपर्छ भनेर यति बेला जताततै हल्लाखल्ला मचिएको छ। हालसम्म औपचारिक रूपमा कुनै पद नलिएको भए तापनि उनी सक्रिय हुँदै जनतासँग प्रत्यक्ष सम्पर्कमा भएको समेत बुझिएको छ। यस्तो सङ्केतले राजनीतिक रूपमा नयाँ मोड ल्याइदिएको छ। दर्शक महानुभावहरू, यसैबीच हृदेन्द्रलाई लिएर हिमानी शाह जुम्ला प्रस्थान गरेका छन् भने बर्थिङ सेन्टरको शिलान्यास गर्ने जानकारी प्राप्त भएको छ। पूर्व युवराज्ञी हिमानी शाह सुपुत्र हृदेन्द्रलाई लिएर जुम्ला प्रस्थान गरेको हुन्। जुम्लामा हिमानी ट्रस्टले निर्माण गर्न लागेको अस्पताल बर्थिङ सेन्टर शिलान्यासको कार्यक्रम रहेको छ। आज दिउँसो 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हिमानी र हृदेन्द्र प्रस्थान गरेका हुन् भने उनीहरू काठमाडौँबाट नेपालगञ्ज हुँदै भोलि जुम्लाको खलङ्गा पुग्नेछन्। भोलि साँझ 4 बजे होटल कन्जिरोवामा भेटघाट कार्यक्रम राखिएको छ। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 मनिसाघुमा हिमानी ट्रस्टले बर्थिङ सेन्टर निर्माण गर्न लागेको हो। पूर्व युवराज्ञी हिमानीको अध्यक्षतामा रहेको ट्रस्टले ग्रामीण क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। हिमानी र हृदेन्द्र यसअघि 19 जेठमा काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा एकसाथ देखिएका थिए। अमेरिकामा बसेर पढिरहेका हृदेन्द्र छुट्टीमा यति बेला नेपाल आएका छन्। उनलाई राजा बनाउनु पर्ने भन्दै जताततै माग उठेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने केपी ओली बारे प्रचण्डले प्रचण्डले भने कुर्सी नछोड्ने, छोड्नु पर्यो भने भाँचिदिने खालको भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्रीमा कुर्सी पाएपछि नछोड्ने प्रवृत्ति रहेको बताएका छन्। उनले अर्का नेताका लागि खुसी भए कुर्सी राखिदिने र अलिकति केही भए कुर्सी नै भाँचिदिने प्रवृत्ति रहेको बताए। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले ओलीले पार्टीमा र सत्ता साझेदारसँग पनि त्यस्तै व्यवहार देखाउने गरेको बताए। केपी शर्मा ओलीजी खुसी हुनुभयो भने कुर्सी राखिहाल्नुहुन्छ, मन परेन भने कुर्सी नै भाँचिदिनुहुन्छ। प्रचण्डले भने यो उहाँमा पहिलेदेखिकै प्रवृत्ति भएको बताएका छन्। यसैबीच माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दाबारे पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री राजनीतिक प्रतिशोधको गन्ध आएको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भ्रष्टाचारको मुद्दा दायर हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीमा प्रतिशोधको गन्ध आएको टिप्पणी गरेका छन्। संसद भवन परिसरमा नयाँ बानेश्वरमा पत्रकारहरूसँग बोल्दै अध्यक्ष प्रचण्डले अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएको अनि अख्तियारले पनि कहीँ न कहीँ गम्भीर प्रश्न जन्माएको प्रतिक्रिया दिएका छन्। यस्तै प्रचण्डले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अध्यक्ष माधव कुमार नेपालको मुद्दाबारे आफूलाई फोन गरेर सोधेको भन्दै आफू आश्चर्य परेको बताएका छन्। नेपाल विरुद्ध हिजो विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको हो। पतञ्जलीको जग्गा हिनामिना प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। यसैबीच दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालमाथि भ्रष्टाचारको मुद्दा दर्ता भएपछि देउबाले फोन गरेको पनि बताएका छन्। त्यसै बेला समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध पतञ्जलि जग्गा हिनामिना प्रकरणमा भएको भ्रष्टाचारको मुद्दाको दर्तापछि सत्तारूढ दलका सबैभन्दा ठूला नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फोन गरेको बताइएको छ। देउवाले भएको के हो भन्दै आफूलाई फोन गरेपछि प्रचण्डले आश्चर्य मानेको पनि बताएका छन्। सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले देउवाले फोन गरेपछि मुद्दा दर्ता गर्ने सल्लाह नभएको रहेछ भन्ने आफूलाई लागेको बताए। उनले भने, देउबाजी झुट चाहिँ बोल्नुहुन्न, हिजो फोन गर्नुभएको थियो, माधवजीमाथि जुन मुद्दा दर्ता भयो त्यस विषयमा उहाँ आफैले मलाई सोध्नुभयो के भएको हो। अब शेरबहादुर देउबाज्यूले मलाई सोध्ने भनेपछि त आश्चर्य म परेँ, प्रचण्डले भने। देउबाले सोधेपछि सत्तारूढ दलको ठूलो नेता तपाईँ भन्दै अलिअलि ठट्टा पनि भएको प्रचण्डले बताए। यसैबीच उनले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध राखेर प्रधानमन्त्री नेपालमाथि मुद्दा दर्ता गर्न लगाएको आरोप समेत लगाएका छन्। त्यसो त सदनको अवरोध हटाउने विषयमा पनि देउबासँग प्रचण्डले छलफल गर्ने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीको कामप्रति नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा निकै आक्रोशित बनेका छन्। केपी शर्मा ओलीले भने जस्तो काम नगरेको निकै आलोचना भएको प्रत्येक कदममा नेपाली जनताहरूले प्रश्न उठाएको भन्दै गगन कुमार थापा आक्रोशित बनेका छन्। यसैबीच गत सालको असार 17 गते सांसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सरकार गठन गर्ने सहमति हुँदै गर्दा जनताले अपेक्षा गरेका थिए कि अब त केही होला। तर दर्शक महानुभावहरू, अब केही होला भन्नुभन्दा पनि झन धेरै भ्रष्टाचार भएको, झन धेरै भ्रष्टाचारीहरूलाई जोगाएको गम्भीर आरोप लागेको छ। अझ गगन कुमार थापाले त प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध प्रधानमन्त्री ओलीका बेडसम्म नै बिचौलियाको पहुँच छ भनेर सार्वजनिक रूपमा बताउने गरेका छन्। यसबाहेक पनि धेरै उनले आरोप पनि लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाले राजा ल्याउँछु भनेर हिँडेका थाकेर फर्किसकेको बताएका छन् र अब चर्चा गर्नु नपर्ने बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजा ल्याउँछु भनेर सडकमा नारा लगाइरहेकाहरू थाकेर फर्किसकेको दावी गरेका हुन्। शुक्रबार धरानमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले यस्तो बताएका हुन्। म त सबै साथीहरूलाई भन्छु, हामीले यो विदा गरिसकेको राजाको बारेमा धेरै चर्चा पनि नगरौँ, यो धेरै महत्त्व दिन आवश्यक छैन। महामन्त्री गगन थापाले राजा ल्याउँछु भनेर हिँडेका साथी त थाकेर घर फर्किसके, यिनका बारेमा धेरै चर्चा गरिराख्नु आवश्यक पनि छैन। नेपालका सन्दर्भमा काङ्ग्रेसको अनुभवले नेपालको राजसंस्था कसैले पनि संवैधानिक बनाएर नबन्ने पुष्टि भइसकेको उनले बताए। मैले त भनेको छु, यदि अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेको जस्तो मानौ एक छिनलाई नेपालको राजसंस्था फर्किएर संवैधानिक बनाउँछु भनेर नारायण हेटीमा भने एक महिना नपुग्दै अहिले आन्दोलन गरिरहेको आधा मान्छेलाई लगेर थुनेनन् भने त्यो बेलामा सोच्नु पर्ला, थापाले भने। यसको चरित्र न त्यही रहेको उनले बताएका छन्। उनले भने यसले बीपी कोइरालालाई 8 वर्ष झ्यालखानामा राखेर थुनियो। नेपालको राजसंस्थाको चरित्र नै संवैधानिक नभन्ने गगन कुमार थापाले बताएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू गगन कुमार थापा पनि राजसंस्थाप्रति चिडिएका हुन्। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वर्तमान सत्ताले सुशासन र न्यायका लागि भन्दा पनि प्रतिशोध साध्नप्रति दलका नेताहरूलाई आक्रमण गरिरहेको आरोप नेकपा माओवादी केन्द्रका नेताले लगाएका छन्। शुक्रबार राजधानीको संवाद डबलीको आयोजना गरेको कार्यक्रममा बोल्दै उनीहरूले माधव नेपाल, अग्नि सापकोटा र रवि लामिछानेलाई बदला भावले सत्ता र शक्तिको दुरुपयोग नगर्न समेत चेतावनी दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले अग्नि सापकोटा र सूर्यमान दोङ लगायतमाथि लगाइएको मुद्दालाई नियमित अदालतले भन्दा सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसीको क्षेत्राधिकारभित्र पर्ने बताएका छन्। पीडित पक्षले सोही विषयमा टीआरसीमा निवेदन दिएर राहत स्वरूप रकम लिइसकेको स्मरण गराउँदै गुरुङले भने अर्जुन लामाको परिवारले एकातिर टीआरसीबाट रकम लिने र अर्कोतिर छानबिन गरी कारबाही गरी पाऊँ भनी अदालतमा जानु विस्तृत शान्ति सम्झौता र टीआरसी विरुद्धको विषय भएको बताएका छन्। संक्षिप्त आदेश वा पूर्णपाठ नआई अदालतले गरेको निर्णयमा आफूले केही बोल्न नमिल्ने बताउँदै गुरुङले भने जनयुद्धकालीन महायोद्धा मुद्दाहरू नियमित अदालतले किनारा लगाउन मिल्दैन, आशा छ अदालतले टीआरसीमा फर्काउने बताएका छन्। नेपालको स्थायित्व र शान्तिलाई खलबलाउने विदेशी योजना अनुसार पछिल्लो समय प्रतिपक्षीय दलका मुख्य नेताहरूलाई वर्तमान सत्ताले विभिन्न बहानामा आक्रमण गरिरहेको समेत गुरुङले आरोप लगाएका छन्।